धर्मावलम्बीहरूलाई झट्का लाग्ने एक सुन्दै आङ जिरिङ्ग हुने खबर बाहिर आएको छ। हिन्दू मन्दिरहरूमा गएर मलमूत्र छर्केर मन्दिर र मूर्तिलाई दूषित पार्ने एक क्रिस्चियन महिला पक्राउ परेकी छिन्। प्रहरी वृत्त स्वयम्भू काठमाडौँको फेसबुक पेजमा लेखेको छ, मन्दिरमा मलमूत्र छर्की दूषित पार्ने क्रिस्चियन महिला पक्राउ। मिति 2081 8/14 गते यस कार्यालयको ओडा एरिया अन्तर्गत रहेको काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका ओडा नम्बर 5 मा रहेको आदेश्वर मन्दिरमा कोही नभएको मौका पारी एकजना महिलाले बोतलमा पिसाब लिएर आई आदेश्वर मन्दिर भित्रको मूर्ति समेतमा पिसाब फाली फरार रहेको सम्बन्धमा मिति 2081 9/26 गते निवेदन प्राप्त भएको सो भन्दा पछि समेत निज महिलाले मिति 2081 11/21 गते समेत सोही आदेश्वर मन्दिरमा आई पिसाब फाली छर्की फोहोर तथा दूषित कार्य गर्ने गरेको निज महिलाले काजी नागार्जुन नगरपालिका वडा नम्बर 5 स्थितमा रहेको चुण्डेश्वर मन्दिर, सीतापाइला गणेश मन्दिर, हरिसिद्धि मन्दिरमा समेत पिसाब फाली छर्की फोहोर तथा दूषित कार्य गरेको घटना सम्बन्धमा सीसीटीभी फुटेज समेतको आधारमा उक्त कार्य गर्ने महिलाको खोज तलास गर्ने क्रममा मिति 2081 12/21 गते दिउँसो अन्दाजी 12 बजेको समयमा प्लास्टिकको बोतलमा पिसाब जस्तो देखिने तरल पदार्थ रहेको 5वटा बोतल साथमा लिई काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 5 आदेश्वर स्थित मन्दिरमा आएको अवस्थामा पक्राउ गरी धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता भई सम्मानित जिल्ला अदालतबाट 5 दिन म्याद थप अनुमति प्राप्त भई अनुसन्धान कार्य भइरहेको भनी लेखेको छ। ती महिलाले आफ्नो पिसाब बोतलमा हालेर मन्दिरभित्रको मूर्तिमा र बाहिर सबै ठाउँमा छर्केर मन्दिरलाई दूषित कार्य गर्ने गरेको खुल्न आएको छ। पक्राउ महिलाको नाम मैले चाहिँ सेभ राखेको छु। घटना किन मैले यहाँ प्रस्तुत गरे भने कुनै पनि क्रिस्चियन धर्मावलम्बी जुनसुकै धर्म मान्ने मानिसहरू भए पनि आफ्नो धर्मलाई आफूले मान्यता दिँदै अरूको धर्मलाई हस्तक्षेप गर्ने कार्य नगर्नुहोला। अहिले प्रहरी हिरासतमा छिन्। आफूले गलत कार्य गरेपछि कानुनले पक्कै पनि दण्ड र सजाय दिनेछ। साथै यो भिडियो सबैले सेयर गरिदिनु होला, किनभने यो हामी हिन्दू धर्म मान्ने मानिसहरूलाई चुनौती दिएको हो। क्रिस्चियन।